केशवाय नमः, नारायणाय नमः, माधवाय नमः, गोविन्दाय नमः, विष्णवे नमः, ॐ वामनाय नमः, ॐ श्रीधराय नमः, ॐ ऋषिकेशाय नमः, ॐ पद्मनाभाय नमः, ॐ दामोदराय नमः। श्रीरङ्गार्घ्यदलमङ्गलदीपरेखां श्रीरङ्गराजमयि श्रीरङ्गराजमहिषीं श्रीसद्गतायस्तु मङ्गलम्। परिचर्या विनिरतैर्जनैर्नित्यैर्मुक्तैर्गरुडभुजगेन्द्रा नित्यं तव चरणद्वन्द्वं गिरौ शालग्रामे विधिशिवमुनीन्द्रादिमयिता हितोऽस्माकं भक्त्या वृषगिरिभुवारङ्गपतिना क्षमा श्रीभ्यां प्रेक्ष्य वकुलधररामानुजयता परमनाथास्मि शरणं प्रिये श्रीरङ्गाकेशप्रियजनयुक्तोऽपि रमया समर्थां राधां बुधजनकृतां प्राप्य भगवान् तव चरणद्वन्द्वं प्रिये श्रीरङ्गाख्येशप्रियजनयु समर चामराजा श्रीमुक्तिनारायणं ग्रामदर्शनाच गुरो श्रीपादपद्माश्रितं गोपालादिगुरुरवामं चाणङ्गराय वन्दे श्रीशठकोपयोगिकृपया श्रीवत्सरं श्रीहरहरिवल्लभ।
सद्गुरु न धर्मनिष्ठोऽस्मि न चात्मवेदी न भक्तिमात्र चरणारविन्दे अकिञ्चनं न्यगति शरणं। जय श्री।
रामजीको कुटी हो यो चाहिँ हैन। उहाँले यहाँको संरक्षण गर्नुभयो, यहाँको रक्षा गर्नुभयो। उहाँले चाहिँ यहाँ हामी अहिले जुन दर्शन गरिरहेका छौँ यो चाहिँ कुटी हो। उहाँ चाहिँ एकदम तपस्वी हुनुहुन्थ्यो, एकदम विद्वान हुनुहुन्थ्यो। उहाँले धेरै मेहनत गरेर यहाँ यसको संरक्षण गर्नुभयो। यहाँ भगवान्को यहाँ प्रचार माथि साल।
विषयको आचार्य हुनुहुन्छ। आउनु समयको मूर्धन्य विद्वान हुनुहुन्थ्यो, धेरै ठुलो सन्त हुनुहुन्थ्यो आफ्नो समयमा। मुक्तिनाथमा, कागबेनी, जोमसोम, पछाडि धारखोला उता दामोदर धेरै क्षेत्रहरूमा काम गर्नुभयो। यो माटो चाहिँ सकेसम्म हामीले यसपालि यसलाई पुनर्निर्माण गर्दैछौँ कि यो पुरानो माटो नचलाइकन यसलाई पनि माटो पनि यथावत राख्ने र यो पनि बिचमा सिमेन्ट दलदल भएको थियो बाहिरबाट, अहिले खालि शिला शिलाबाट यसको पुनर्निर्माण गर्ने र चाहिँ माटो यो यहाँको स्वरूप चाहिँ सबै परिवर्तन गर्ने, यो स्वरूप चाहिँ नपरिवर्तन नहोस् भनेर अहिले पुनर्निर्माण गर्दैछौँ। यो थलो चाहिँ शालङ्कायन महर्षिले तपस्या गरेको ठाउँ हो। यहाँ शालङ्कायन महर्षिले तपस्या गर्नुभयो। यो सालका वृक्षहरू छन् यहाँ है। यो यही सालको वृक्षबाटै उहाँले भगवान् दर्शन पाउनुभएको, त्यहीँबाट शालग्राम भएको। मुख्य मुक्तिनाथमा दामोदर कुण्डमा शालग्राम भगवान् निक्लिनु भयो। तर शालग्राम निक्लिने कारण चाहिँ शालङ्कायन महर्षिको तपस्या थियो। त्यो चाहिँ उहाँको तपोभूमि हो, यो शालङ्कायन महर्षिको तपोभूमि। यहीँ तपस्या भएको र यहीँबाट शालग्राम आज विश्वभरि शालग्राम व्याप्त हुनुभयो। अहिले चाहिँ भगवान् शालग्राममा मात्र विद्यमान हुनुहुन्छ परिपूर्ण रूपमा। अन्यत्र बरु आंशिक रूपमा भगवान् मिल्नुहुन्छ, मूर्तिहरूमा बरु थोरै भगवान् हुनुहुन्छ, तर पूर्ण परिपूर्ण भगवान् चाहिँ शालग्रामको स्वरूपमा प्राप्त हुनुहुन्छ। त्यसको चाहिँ मुख्य थलो चाहिँ यही हो। अब अहिले हामीले यहाँ 1.25 लाख शालिग्राम दर्शन पनि गर्दैछौँ। हजुरहरू कहाँ कहाँको यात्रामा कसरी आउनुभयो त्यो चाहिँ थाहा भएन, म राति आएँ। र प्रत्येक ढुङ्गामा श्रीराम श्रीराम लेखेर यो बनाएको छ। त्यसमा 24,000 शिला लागेका छन्। यसमा भित्र बाहिर गरेर प्रयोग भएका छन् 24,000 शिला। गायत्री मन्त्रमा 24 अक्षर हुन्छन्। श्रीमद् वाल्मीकि रामायणमा 24,000 श्लोक हुन्छन्। त्यो वाल्मीकि रामायणका 24,000 श्लोकको सार संक्षेप चाहिँ राम नाम हो। ओमको अर्थ जे हुन्छ त्यही राम शब्दको अर्थ पनि हुन्छ। रमबाट राम बन्दछ, औमबाट ओम बन्दछ। ओमको अर्थ र रामको अर्थ एउटै हुन्छ। श्री भनेको विद्या, श्री भनेको शक्ति, श्री भनेको धन, श्री भनेको कीर्ति, श्री भनेको आयु, सबै श्री हो। राम भनेको परब्रह्म परमात्मा भगवान हो। त्यसरी श्रीराम तिनवटा। बाहिर बनेका मन्दिरहरूमा सबभन्दा ठुलो मन्दिर हो यो। अहिले बनेका मन्दिरहरूमा सबभन्दा ठुलो। यसको भित्रको सिंहासन चाहिँ 108 तीर्थहरूको माटोले भित्रको सिंहासन बनाएको छ। यसको भित्र 3.5 क्विन्टलको शालिग्राम भगवान हुनुहुन्छ, भित्र क्विन्टल हुनुहुन्छ। यी 64 खला, 64 योगिनी, यसमा प्रत्येक तीन तिनको हिसाबले बनाएको छ। काठमाडौँका मन्दिरहरूको पहिला पहिला हामीले बुझेन, त्यतिकै फोटो मात्रै खिच्यो। पछि गर्दै जाँदा यो प्रत्येक कुना कुनाको पनि एउटाको एउटाको पनि अर्थ छ। यसको एक एक खम्बाको पनि अर्थ छ। यसमा यी 5वटा 20वटा खम्बा छन्। 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, पञ्च तन्मात्रा र पञ्चमहाभूत भनेर 20वटा। त्यही चिजले हाम्रो शरीर पनि तिनै 20वटा चिजले बनेको छ। अनि त्यसपछि 4वटा हुन्छन्, मन, बुद्धि, चित्त, अहङ्कार भन्ने हाम्रा भित्र 4जना हुन्छन्। कस्तो चित्त टेक्न नसकेको भन्छन्, कस्तो मन टेक्न नसकेको भन्छन्, अहङ्कार भन्छन्, अनि मन भन्ने छुट्टै हुन्छन्। ती 4 भाइ छुट्टै हुन्छन्, ती सबैका भित्र 4 भाइ हुन्छन्, मन, बुद्धि, चित्त, अहङ्कार गरेर 4वटा भित्र हुन्छन्। तर यी सबै प्रकृतिका हुन्। पाँचवा नम्बरको चाहिँ 25वां तत्त्व चाहिँ आत्मा हो, जुन चाहिँ मर्दैन, फेरि अर्को अर्को शरीर बदल्छ, त्यसलाई चाहिँ आत्मा भनेर भन्छन् 25 नम्बरकोलाई। यी मन, बुद्धि, चित्त, अहङ्कार हाम्रा भित्र छन्, 20वटा यिनी भए। अनि 26 नम्बरको तत्त्व चाहिँ परब्रह्म परमात्मा भगवान हुनुहुन्छ। भगवान चाहिँ भिन्न भिन्न रूपले पूजा गरिन्छ। ईश्वर चाहिँ दुईटा हुन्नन्, देवी, गणेश, शिव, विष्णु, राम आदि जे जे भने पनि ईश्वर तत्त्व चाहिँ एउटै ईश्वर हो। भगवान चाहिँ एउटै हुनुहुन्छ। कार्य विशेषले फरक फरक नाम। अहिले हजुरहरू यहाँ आउनुभयो, यात्री हुनुभयो, कहीँ दर्शनार्थी हुनुहुन्छ, छोरीका सामनेमा आमा, पतिका सामनेमा पत्नी, कसैका सामनेमा सम्धिनी, कसैकी बहिनी, कसैकी छोरी, अहिले नाम अलग अलग छन्, मान्छे त एउटै हो। त्यस्तै हिसाबले भगवान्ले पनि फरक फरक स्वरूप चाहिँ धारण गर्नुहुन्छ, ईश्वर चाहिँ एउटै स्वरूप हुनुहुन्छ। त्यो ईश्वर चाहिँ परमात्मा भगवान् हुनुहुन्छ। यहाँ 24वटा नारायण तल्लोमा, माथिल्लोमा दशावतार आदि देवताहरू, माथिल्लोमा अष्टमहालक्ष्मी, विजयलक्ष्मी, वीरलक्ष्मी, ती नामहरू लेखी हामी माथि यो सिंह छोरीले तपस्या गरेको त्यस्तो स्वरूपमा यो पूर्ण ढङ्गले 12-13 वर्ष लगाएर बन्दैछ। अब तलको भगवान्लाई यहाँ सार्ने, यहाँ यो तलको जो भगवान् हजुरले देख्नुभयो धेरै ठुलो ऊ हुन्छ, माया ममता हुन्छ भगवान्प्रति। 8 पटक त आरती हुन्छ, 4 पटक भगवान्लाई भोक लाग्छ भनेर 4 पटक खाना दिन्छ। भगवान्ले जाडोको कपडा, गर्मीको कपडा, अलग अलग कपडा लगाउनुहुन्छ। राति हिजो सुतेको दर्शन गर्नुभयो, राति गर्नु भएन? रात्रिमा राति कम्बल सम्बल ओढाएर बिस्तारा सिस्तारा झुल लगाएर सबै गरेर राति सुताउने, बिहान उठाउनेदेखि लिएर हरेक अहिले बिहानको 2टा आरती भयो, बिहान पहिला 6 बजेको आरती, अहिले दोस्रो आरती भयो। यसरी भिन्न भिन्न आरती भएर त्यस्तो प्रकारले पूजन हुन्छ भगवान्लाई। भगवान्लाई आफूलाई हामीलाई भन्दा धेरै माया गरेर, धेरै स्नेह गरेर भगवान्को पूजा गर्ने विधि हुन्छ। त्यो सबैतिर गर्दैनन् त्यस्तो। पशुपतिमा राम्रोसँग त्यसरी पूजा विधि हुन्छ। मन्दिर त हाम्रो काठमाडौँमा धेरै छन्, तर सबैतिर त्यति धेरै विधि पुऱ्याएर गर्दैनन्। पशुपतिमा विधिपूर्वक पूजा हुन्छ। त्यसरी विधिपूर्वक पूजा हुने, आगमका विधि हुने पूजाहरूमा यहाँ पनि एउटा ठाउँ हो। त्यस्तो केही ठाउँहरूमा नेपालमा पनि त्यस्तो प्रकारले पूजन हुने गर्छन्। हजुरले दर्शन गर्नुभयो। त्यो श्री रङ्ग वेङ्कटेश मुक्तिनारायण मन्दिर तिरुपति बालाजी धाम भनेर पूज्य स्वामी श्रीधराचार्य जो 1997मा उहाँको जन्म भएको थियो, ठुलो सन्त हुनुहुन्थ्यो, उहाँले स्थापना गर्नुभएको यो मन्दिर हो। स्वामी पश्चात मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्य श्रीजी महाराज अहिले यसको संरक्षक हुनुहुन्छ, उहाँले नै यसको संरक्षण गरिरहनु भएको छ। यहाँ मुक्तिनाथ वेद विद्याश्रम भनेर संस्कृत मावि सञ्चालित छ। सँगै 1.25 लाख शालग्रामको सङ्ग्रहालय हामीले दर्शन गर्न सक्छौँ। त्रिवेणी धामदेखि मुक्तिनाथसम्मको विभिन्न तीर्थस्थलहरूको दृश्य सँगै 1.25 लाख शालग्रामहरूको हामीले दर्शन गर्न सक्छौँ। र यो सुन्दर कलाकृतिपूर्ण जो मन्दिर हजुरले देखिरहनु भएको छ, पुरानो मन्दिर यो चाहिँ पुनर्निर्मित अवस्था हो। पुरानो मन्दिरबाट भगवान् आगामी वैशाखमा यहाँ माथि सार्ने कार्यक्रम छ। प्राण प्रतिष्ठा भव्य रूपमा तमाम सन्त महात्माहरूको समुपस्थितिमा हुने कार्यक्रम छ। र यो सुन्दर प्रकृतिका हिसाबले पनि सुन्दर क्षेत्र र महर्षि शालङ्कायनको तपोभूमि, बागलुङ कालिका, विश्वशान्ति सरस्वती धाम, पञ्चकोट, गलेश्वर धाम लगायतका महत्त्वपूर्ण तीर्थस्थलहरूको बिचमा विद्यमान यो सुन्दर तीर्थक्षेत्र र सुन्दर बस्ती छ। र यहाँका माध्यमबाट पनि सबैजना व्यक्तित्वहरूलाई यस तीर्थक्षेत्रको दर्शन गर्नका लागि आग्रह गर्दछु। त्यो सबै समक्ष यहाँले पुर्याइदिनु।
नवलपरासी सुस्तादेखि मुक्तिनाथ दामोदर कुण्डसम्म काली गण्डकी कसरी बग्नुभयो, त्यो त्रिवेणी धाम, वाल्मिकी आश्रम, गजेन्द्र मोक्ष धाम, चितवन राष्ट्रिय निकुञ्ज, यहाँ नारायणी नदी, यसरी चाहिँ यो चाहिँ मुक्तिनाथ दामोदर कुण्डदेखि त्रिवेणीसम्म काली गण्डकी कसरी हिँड्नु भएको छ, कुन कुन नदीहरू मिसिनु भएको, तीर्थस्थल, हिमाल, जीवजन्तुहरू के के पाइन्छ, घुमाउने घाट, ठुलो शालिग्राम भगवान, यसरी यो सबै चितवनको 20,000 ताल, सौरा, टायर टप, नारायणी नदी, पूर्व पश्चिम राजमार्ग, गैँडाकोट, मौलाकालिका, यसरी त्रिशुली सङ्गम, देवघाट धाम, रामदास स्वामीजी, यसरी चाहिँ यो भरतपुर एयरपोर्ट, यसरी यसमा चाहिँ कालीगण्डकीको सभ्यता र संस्कृति झल्किने गरी सबै चिज यसमा अवलोकन गरिएको छ। विनय खोला, त्रिवेणी, रुरु क्षेत्र, पाल्पा, ऋषिकेश मन्दिर, यसरी सबै ठाउँको यहाँ दर्शन अवलोकन गरेर यसरी यो शालिग्राम सङ्ग्रहालय चाहिँ अवलोकन गराइएको छ। यसको चाहिँ स्वामी ऋषि प्रपन्नाचार्य स्वामीजी महाराजले आफ्नो गुरु श्रीधर आचार्यको नाममा चाहिँ यो सङ्ग्रहालय बनाउनु भएको हो। हजुरहरूले यसरी अवलोकन गर्दै दर्शन गर्दै हिँड्दै सक्छ बिस्तारै बिस्तारै। सेती बेडी, यहाँ सेती र बेडी स्याङ्जा, सेती र सङ्गम भएको सेती बेडी स्याङ्जा हुनुहुन्छ यहाँ, सेती र गण्डकी सङ्गम स्थल, यसरी फुलबारी गुल्मी, यसरी सबै चिज यहाँभित्र अवलोकन दर्शन गराइएको छ। यहाँ कुष्म बजार, पलेवा, यसरी चाहिँ यो गुप्तेश्वर गुफा कुष्मको, कालीगण्डकी कहाँ कहाँ घुम्नु भएछ, कुन कुन नदी, तीर्थ, मठ मन्दिर, त्यो एरियामा कस्ता बस्ती घर सबै चिज यसमा झल्काइएको छ। दायाँ बायाँ यहाँ कालिका मन्दिर बागलुङ, यहाँ इन्द्र मन्दिर, यसरी यहाँ सबै ठाउँमा पञ्चकोट धाम, यसरी सबै चिज यहाँ अवलोकन गरिएको छ। तराईदेखि पहाड उकालो उकालो हुँदै गइन्छ। यहाँ बागलुङ मालढुङ्गा, बागलुङ कालिका, बागलुङ बजार, पञ्चकोट धाम, अहिले यहाँ तिरुपति बालाजी धाम शालिग्राम सङ्ग्रहालय यहाँ हुनुभयो। जुन अहिले हामी गुफामा सङ्ग्रहालय प्रवेश गर्दैछौँ, यहाँ हुनुहुन्छ। यसरी पञ्चकोट हनुमानजी, बेनी बजार, दलेश्वर धाम।
श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय, कुडुलफेदी बागलुङ, तिरुपति बालाजी धाम। यस चाहिँ स्वामी ऋषि प्रपन्नाचार्य स्वामीजी महाराजले आफ्नो गुरु श्रीधराचार्यको नाममा चाहिँ शालिग्राम सङ्ग्रहालय बनाउनु भएको। यो चाहिँ 75 साल भदौ 1 गते शिलान्यास गरेर 76 साल मङ्सिर 22 गते श्रीमद् भगवद् गीता जयन्तीको दिनमा चाहिँ यो उद्घाटन गरेको। 15 महिनाको अन्तरालमा चाहिँ यो शालिग्राम सङ्ग्रहालय उद्घाटन गरेको। यो चाहिँ 108 फिट लम्बाइ छ। यो दामोदर कुण्डदेखि त्रिवेणी नवलपरासी सुस्तासम्म काली गण्डकी कसरी हिँड्नुभएको छ, कहाँ कहाँ कुन कुन नदी, हिमाल, तीर्थस्थल, मठ, मन्दिर, सङ्गमहरू के के हुनुहुन्छ र 77 जिल्लाका मुख्य मुख्य प्रतिष्ठित मन्दिरहरूका चाहिँ एउटा एउटा फोटोहरू त्यसरी राखेको छ। र यसमा 1.25 लाख शालिग्राम भगवान हुनुहुन्छ। 4 खण्ड छ। 4 खण्डमा पहिलो खण्डमा यो त्रिवेणीदेखि मुक्तिनाथसम्मको काली गण्डकी कसरी हिँड्नु बग्नु भएको छ, हिमाल, डाँडाकाँडा, जीवजन्तुहरू के के पाइन्छ, रिडी, पाल्पा, स्याङ्जा, यसरी सङ्गम तीर्थस्थलहरू छ। त्यहाँनिर मुक्तिनाथ भगवान हुनुहुन्छ। त्यसो अर्को खण्डमा दामोदर कुण्ड र शालिग्राम र त्यहाँ शालिग्राम दामोदर कुण्डमा पाइने शालिग्राम भगवानहरू हुनुहुन्छ। अनि अर्को खण्डमा चाहिँ श्रीधराचार्य स्वामीजीले गर्नुभएको जीवनीका कृतिहरू, उहाँले प्रयोग गर्नुभएको भाँडाकुँडा, सामानहरू, कलाकृतिहरू, काठका माटाका भाँडाकुँडाहरू यसरी सङ्ग्रह गरिएको छ भने अर्को एउटा खण्डमा चाहिँ वृत्तचित्र, गण्डकी कसरी उत्पत्ति भइन्, बर पिपल गाई जीवजन्तुलाई माने, खोला नालालाई मा ढल नमिसाउँ, जीवजन्तु चराचुरुङ्गी सबैलाई संरक्षण गरौँ, सबैलाई बाँच्न पाउने अधिकार छन्। गण्डकीमा नदी नाला पानी बिना हामी बाँच्न सक्दैनौँ, त्यस कारण बोट बिरुवा जता कटनदेखि लिएर ढल मिसाउने यस्ता कार्य नगरौँ भन्ने र शालिग्राम भगवान कसरी उत्पत्ति हुनुभयो भन्ने बारेमा 5-7 मिनटको वृत्तचित्रहरू बनाउन हेर्न सकिन्छ। त्यसमा 120 मिनट जति लगभग 2 घन्टा जतिको कार्यक्रम छ। त्यसमा 100 जनाभन्दा बढी बस्न मिल्ने त्यसरी कुर्सी राखिएको छ। र त्यसरी यो 4 खण्ड छ यो श्रीधराचार्य शालिग्राम सङ्ग्रहालयमा। यो चाहिँ नेपाल सरकारको केही पैसा र यहाँ आउने स्थानीय भक्त देखेर अन्य बाह्य भक्तहरू सबैको र मुक्तिनाथ अखण्ड ज्योतिबा स्वामी श्रीजी च्यारिटेबल ट्रस्ट र तिरुपति रङ्ग वेङ्कटेश मुक्तिनारायण मन्दिर यो दुईटा संस्थाको सहयोग र अरू भक्तहरूको सबैको 200, 500, 1000, 10,000 सबैले जति दिनुहुन्छ त्यही पैसाद्वारा यसरी यो निर्माण गरिएको हो। र यो माथि चाहिँ तिरुपति बालाजी शालिग्राम भगवानको मन्दिर हो। यसमा 350 किलोको शालिग्राम भगवान हुनुहुन्छ र यसलाई अब माहौल मिल्यो भने आउँदो अब वैशाखमा उद्घाटन गर्ने भन्ने कार्यक्रम छ। अहिलेसम्म उद्घाटन भएको छैन। अघिल्लो साल गर्ने भनेको कोरोनाले रोकिएको हुनाले अब आउने कोही पनि भक्तहरू बागलुङ आउँदाखेरि यहाँ तिरुपति बालाजी धाम शालिग्राम सङ्ग्रहालय र पञ्चकोट अवलोकन गर्नुहोला। सबैमा जय श्री मुक्तिनाथ।